सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहेँ। र आज म चाहिँ एउटा फरक खालको भिडियो बनाउन गइरहेको छु, जुन जापानमा चाहिँ यो जेकिन भन्छ, नेन्किन अनि होकेन्सोको बारेमा चाहिँ म थोरै कुराहरू चाहिँ म आफ्नो सेयर गर्न गइरहेको छु। आफ्नो कुराहरू चाहिँ जुन मैले चाहिँ लगभग जेकिन चाहिँ मैले अलिकति मतलब मेरो चाहिँ इन्कम चाहिँ कम भएको कारणले, म स्टुडेन्ट हो, सो इन्कम कम भएको कारणले चाहिँ मेरो जेकिन चाहिँ मतलब इन्कम ट्याक्स चाहिँ आएको थिएन। ट्याक्स चाहिँ काट्न त काटेको थियो अलरेडी, के भन्छ स्यालेरीमै डिडक्सन भएर आएको थियो पहिले पनि। सो त्यही भएर पनि होला मेरो चाहिँ जेकिन चाहिँ आएन र मेरो फेरि इन्कम पनि अलिक कम भएको हिसाबले पनि आएन। अलिक कम भयो भने चाहिँ आउँदैन भनेर मैले बुझेको थिएँ। र त्यसपछि चाहिँ नेन्किन चाहिँ अब लगभग अलिकति यो स्टुडेन्टहरूले पनि तिरेपछि पछाडि चाहिँ पेन्सन हो के अरे यो नेन्किन भनेको चाहिँ पछाडि स्टुडेन्टले पनि तिर्न सकेपछि चाहिँ पछाडि चाहिँ फ्युचरमा चाहिँ आफू फाइदा हुन्छ भन्ने कुराहरू छ। र त्यो चाहिँ नेन्किन चाहिँ त्यति आएको छैन। तर होकेन्सोले चाहिँ मलाई चाहिँ एकदम टेन्सन दिइरहेको छ कि जब मैले कति तिरिसकेँ होइन, पहिलो वर्ष लगभग पर मन्थ जम्मा 2000 कस्तो तिरिन्थ्यो, जम्मा 1700 कति जम्मा एक महिनाको त्यो तिर्यो होइन। पछि चाहिँ लगभग एकचोटि लगभग 8-10 हजारको आएको थियो। यो होला चाहिँ सानो खामी, यो हो क्या, यो चाहिँ मैले तिरिसकेको छु यो चाहिँ। अनि जब यो तिरिसकेँ मैले लगभग एक वान टाइम्स चाहिँ मैले, अनि फेरि अर्को चाहिँ यो कुन चाहिँ यो मैले तिरेको चाहिँ छ जुन एकचोटि तिरिसकेँ मैले होइन, यो होला सायद। सो मैले चाहिँ एक महिनाको त मैले तिरिसकेँ होइन, लगभग 10-12 हजार। यो यसको तिरिसकेपछि चाहिँ फेरि अहिले त्यही वर्ष नै होइन, लगभग 2-3 महिना भइसक्यो यो आएको होइन, फेरि आएको छ कति 90,000को कि 90,000 लगभग पर मन्थको लगभग 8,900 कति कति गरेर तिर्न पर्ने थियो होइन, 90,000को आएको छ। अनि फेरि मैले होइन ठिकै छ अब यत्रो धेरै आयो, सब धेरैको आएको थियो कि धेरै साथीहरूको आएको थियो लगभग होइन, 50,000 कति कति आएको थियो होइन। इन्कम धेरै हुनेको त झन् कति धेरै धेरै पनि आएको थियो कि 1,70,000 कति कति आएको थियो। त्यसपछि मैले होइन ठिकै छ 90,000 चाहिँ अब के गर्ने तिर्नै परिहाल्यो भनेर मैले चाहिँ एक महिनाको चाहिँ तिरेँ होइन। पर मन्थ एभ्री मन्थ तिर्न पर्ने थियो, त्यही भएर अस्तिसम्मको मैले एक महिना तिर्नु पर्थ्यो, अबको नयाँको फेरि तिर्न पर्ने छ र मैले तिरेको छैन। अनि मैले चाहिँ एक महिनाको चाहिँ तिरिसकेँ। फेरि होइन भनेर फेरि चाहिँ लगभग 80,000को फेरि सेम नै आएको छ कि होकेन्सो नै। अनि मैले ट्रान्सलेट गरेर हेरेँ होइन, केही मिस्टेक भएर त्यस्तो हो कि फरक हो कि भने होइन, सेम छ होइन। अनि के भन्छ म कन्फ्युज भएँ कि मैले होइन जति तिर्यो उति आउँदो रहेछ होइन, कति धेरै आएको भनेर म कन्फ्युज भएँ होइन। साथीहरूलाई पनि अब सोध्ने अब त्यति साथीहरू छैन मेरो, त्यसो हिसाबले मैले कसैलाई पनि सोधेन, गएकोमा हो फेरि सोध्ने। अब यो फेरि पछि यो त आइसकेपछि चाहिँ अब गएको चाहिँ फर्स्ट टाइम लागेको छ, किन भन्दा हाम्रो छुट्टी थियो, त्यो भएर पनि कसैलाई सोध्ने कुराहरू पनि भएन, गएकोमा सेन्सेहरूलाई सोध्ने कुरा पनि भएन। र त्यसपछि चाहिँ अब गएकोमा म लगभग हिजो चाहिँ अलिकति म एकदमै उ भयो कि म मतलब सुत्थेछ होइन। अब लगभग 10 बजे उठ्थेँ जहिले जहिले 10 बजे उठेर लगभग क्लास चाहिँ लगभग 1:10 बज्छ, त्यही भएर यहाँ चाहिँ मैले 12, 12:30तिर म जहिले हिँड्थेँ होइन, 10 बजे उठेर खानासाना रेडी गरेर खाएर होइन। त्यसपछि चाहिँ अलार्म बजेको थियो 10 बजे, तर मैले चाहिँ बन्द गरिदिएँ कि। अनि मलाई क्लास छ भन्नेको नै भएन पहिला होइन, नाचु यास्मी मतलब यो छुट्टी थियो गयो समर भ्याकेसन, त्यो हिसाबले गर्दाखेरि होइन अलार्म बन्द गर्दै सुत्ने गरेको बानी त्यही दिमागमा गयो। त्यसपछि त होइन म 12:30 बजे जहिले हिँड्ने मान्छे 12:49 भइसकेको छ क्या कहिले क्लास। अहिले लगभग लाइफमा म होइन जापान आएदेखि होइन त्यत्रो निहोङ्गो गएको मैले पुरै सकेँ, त्यति बेला पनि एक मिनट पनि कहिले म लेट भएन, एक दिन पनि मिस भएन। मतलब उमा चाहिँ एटेन्डेन्समा चाहिँ 100% हो कि त्यसरी उ गरिरहेको थिएँ। अनि अहिले पनि ल अहिले यहाँ सेनमन मतलब छिरिसकेपछि पनि म एक दिन छुटेको थिएन, लेट पनि भएको थिएन। लगभग म आधा घन्टा होइन 20 मिनटमा जहिले अगाडि नै गइसकेको हुन्थ्यो होइन। तर हिजो चाहिँ लगभग 1:30 बजे बजे छ क्लास होइन, म जहिले यहाँ 12 12:30 बजे हिँड्ने मान्छे, 12:20 त्यस्तैमा हिँड्ने मान्छे, 12:49सम्म सुतेको कि। अब 12:49 भएछ। अब म चाहिँ होइन सबै त्यो अब दुई तिन मोबाइलहरू घडीहरू सबै मिस्टेक भएर यस्तो भयो भन्ने भयो क्या, कन्फ्युज होइन। त्यसपछि मैले चाहिँ पुरै चेक गरेँ होइन, घरि घरि चेक गरेँ होइन, मोबाइल सबै चेक गरेँ, टाइम चाहिँ 49 नै भएछ। अब के गरेर अब उडेर जानु सकिनँ, कुदेर जानु सकिनँ, साइकल हो होइन, साइकलमा अब कसरी अब टाइममा पुगौँ, अब केही गरेर पनि सकिन्न होइन। अब ब्रस गरौँ भने नि टाइम छैन, अनि ब्रस नै गरेन होइन, सट्टै उठेँ अनि कपाल कस्तो छ त्यो पनि हेरेन होइन, अनुहार कस्तो छ त्यो पनि हेरेन, सट्ट कपडा लगाएँ अनि पर्फ्युम हानिदिएँ। अब नुहाइ धुवाइ छैन केही छैन, त्यही भएर पर्फ्युम त हान्नै पऱ्यो होइन, पर्फ्युम सर्फ्युम हानिदिएँ। त्यसपछि एउटा मास्क लगाएँ सट्टै। त्यसपछि साइकल त्यही भएर त अब त्यो दिन फेरि कोट प्यान्ट लाउनु पर्ने थियो कि, अनि कोट प्यान्ट अब सर्ट र ऊ चाहिँ प्यान्ट चाहिँ ठ्याक ठ्याक लगाएँ होइन, कोट चाहिँ त्यही बोकेँ अनि फालेर तापपछि यति कुदेको यति कुदेको है, लगभग उहाँ पुग्ने बेलासम्म म चाहिँ लगभग जहिले म लगभग आधा घन्टा लाग्थ्यो बाटोमा होइन यताउति गरेर हिँड्नलाई चाहिँ, तर त्यो दिन चाहिँ मलाई जम्मा 15 दिन लाग्यो कि। त्यसपछि अब म वहाँ पुगिसकेपछि लगभग कति लगभग त्यस्तै 2-3 मिनट लगभग ढिला पुगेको थियो होला, तर मिसले चाहिँ अब हाजिर गरिदियो जस्तो लाग्यो, तर अब होइन अब लगभग 15सम्म गएपछि ऊ हुने हाजिर हुन्छ भन्ने जस्तो गर्थेँ। म चाहिँ 15मा चाहिँ लगभग 10मा गइ नपर्ने होइन, 12 1:10मा, तर 1:15मा लगभग म पुगेको थिएँ होला। यति भागेको यति भागेको होइन। मेरो फेरि त्यो जुन हाम्रो बिल्डिङ थियो, गएको स्कुलको बिल्डिङ छ, त्यो बिल्डिङमा चाहिँ मेरो साइकल चाहिँ इन्ट्री छैन कि, मतलब त्यहाँ अरू टाढा टाढाको स्टुडेन्टहरूको लागि भनेर गर्थ्यो। म चाहिँ त नजिक छ, त्यही भएर तँ चाहिँ एउटा अर्को बिल्डिङमा राख भनेर पनि यताको अरू वल्लो बिल्डिङमा मैले साइकल राख्न पर्ने छ होइन, त्यहाँ राखेर जानुपर्ने, वहाँ चाहिँ लग्न मिल्दैन मैले। अब त्यहाँ वल्लो बिल्डिङमा छोडेर फेरि ताप कुदेर जानु पऱ्यो, यस्तो भएको। वहाँ जाँदाखेरि म पसिनाले होइन यति रुजेको थिएँ कि भित्र पुरै है। अनि वहाँ गएको अब किन ढिला भएन, अनि सुत्यो होइन मस्त भनेर भने होइन, सुत्यो भनेर भन्दै अनि त्यसमा मिसले केही भनेन। अनि आज फेरि म फेरि कस्तो भयो भन्दा अब अलार्म चाहिँ 10 बजेको लागेको थिएँ, अनि म फेरि कस्तो डर भयो भन्दा अलार्म 10 बजेको लागेको थिएँ, अनि 10 बजे उठिसकेपछि म चाहिँ लगभग सियाकुसो यसको लागि होइन, यो होकिन्सो खाकुनिन मतलब चेक गर्नको लागि चाहिँ होइन, खास के हो यो, किन यति धेरै आएको होइन, बार बार आइरहेको छ, मैले तिरिरहेको छु, फेरि फेरि आइरहेछ, यसको लागि चाहिँ म कन्फर्म गर्छु भनेर चाहिँ आज जान्छु भनेर प्लानिङ गरेको थिएँ 10 बजे, त्यही भएर अलार्म राखेको थिएँ 10 बजेभन्दा अब 6 बजे नै म उठ्थेँ कि, 6 बजे अब लगभग 4 बजेतिर सुत्न लाग्यो म, अब त्यो निद्रै लागेन होइन। त्यसपछि 2 घन्टा जति सुतेछ, म 6 बजे ठ्याक्कै। त्यसपछि चाहिँ अब 6 बजे गरिसकेपछि त मलाई त होइन अब एक त हिजोको जुन गएकोले टेन्सन दिएको थियो भयो होइन, गएकोमा जाँदाखेरि अब त्यति सुतेर त्यस्तो ढिलो भयो, त्यो टेन्सन भयो। अनि अर्को कुरा चाहिँ यो होकिन्सहरू चाहिँ मैले लगभग उहाँ चाहिँ अफिसमा गएर चाहिँ कन्फर्म गर्नुपर्ने थियो, त्यो हिसाबले गर्दा नि मलाई टेन्सन भएको थियो। त्यही गर्दाखेरि चाहिँ म सुत्नै सकिनँ। अनि अहिले चाहिँ लगभग कति बज्यो, 9:30 भइसक्यो। अब म चाहिँ हिँड्छु, सायद 9 बजे त ऊ चाहिँ अफिस खुल्छ होला। अनि म चाहिँ अब जान्छु, यो नजिकै हो होइन। अहिले एकदमै एक्सपेन्सिभ मतलब महँगी धेरै बढेको छ जापानमै, त्यही भएर चाहिँ गभर्मेन्टले चाहिँ अलिकति सहज होस् भनेर आफ्नो नागरिक अनि मतलब फरेनरहरूलाई यहाँ एकजना बराबर 10 मानको दिने भनेको थियो होइन। त्यो चाहिँ कस्तोलाई दिँदो रहेछ भन्दा अलिकति इन्कम कम भएकोहरूलाई दिँदो रहेछ। अनि मलाई पनि दिएको छ होइन, मलाई पनि हालेको छ। अनि त्यत्रो इन्कम भयो कम भएको चाहिँ उसलाई पनि थाहा छ होइन। अनि त्यत्रो 10 मान पनि दिएको छ होइन, उनीहरूले गरिब मतलब गरिबै भनौँ, गरिब भनेर होइन त्यति 10 मान पनि दिएको छ। त्यसो थाहा भयो भए पनि अब यति होकिन्सोमा चाहिँ यति धेरै बिल आएको आइ गर्छ होइन, मलाई दिमाग खराब गरिदिइसक्यो होइन। कि त बरु त्यो 10 मान पनि लि होइन, मलाई चाहिँदैन भन्छु म होइन। अनि म चाहिँ आज डह्रो थर्काउँछु, म रातभरि चाहिँ होइन 2 घन्टा 2-3 घन्टा अब त्यही सोच्दा सोच्दा होइन मैले के भन्ने कसरी भन्ने मैले त्यो प्लानिङहरू गरेको थिएँ होइन, रिस नै उठिरहेको छ।
अब म वहाँ गएर के के भन्छु होइन, मलाई त्यस्तो धेरै भाषा त आउँदैन, तैपनि मलाई अलिक प्र्याक्टिस गरेको थिएँ सेल्फ, अब यो यो भन्ने यसरी सोध्ने भनेर चाहिँ मैले चाहिँ केही कुराहरू गरेको थिएँ, प्र्याक्टिस गरेको थिएँ। त्यही भएर म वहाँ गएर चाहिँ त्यो भन्छु। अनि जापानको चाहिँ कस्तो छ भन्दाखेरि अब जति होइन इन्कम गर्नेहरूले पनि होइन सबै पैसा भनेको चाहिँ यहाँको एक्सपेन्स कि जापानले अब एक हातले दिने एक हातले लिने, अब यहाँ जति कमाउँछ फरेनरले यहीँ नै खर्च गरोस् भन्ने चाहन्छ गभर्मेन्टले। यति लुट्ने भइसक्यो होइन जापान। आमा अब हुँदा हुँदा मलाई तिनवटा लगभग एक दुई महिनाको अन्तरमा तिनवटा बिल आएको छ, एउटा 12,000को, अनि एउटा के भन्छ 90,000को, एउटा 80,000को, यत्रो बिल आएको छ एउटा यो होकेन्सुको मात्र। स्यालेरी आउँछ लगभग 13 मान होइन, त्यस्तै 14 मान। अनि फेरि गएको यो फीहरू पनि अब होइन अब के भन्छ यति धेरै आएको छ होइन। लगभग यहाँ यो मैले हिजो लगभग 1,30,000को चाहिँ 1,32,000को चाहिँ मैले तिरिसकेँ। स्यालेरी आएको थियो मेरो 13 मान, अनि 13 मानको बिल मैले हिजो पे गरिसकेँ त्यही स्यालेरी आइसकेपछि होइन। अनि अहिले फेरि 1,50,000 बाँकी छ यो चाहिँ। अनि यसरी गएको बाद आउँछ होइन। अनि स्यालेरी मतलब मेरो स्यालेरीले चाहिँ केही पनि पुग्दैन कि। अनि स्यालेरी उहाँ काम गर्नेमा नि अब नेपालीहरू बहिनीहरू पनि काम गर्छ मसँगै, त्यो बहिनीले भनिरहेको थियो कि तिम्रो स्यालेरी अहिले आयो कति आयो भन्दै थियो मलाई। उनीहरूको चाहिँ लगभग अलि धेरै धेरै आएको रहेछ, मेरो चाहिँ अलिकति कम, उनीहरूले चाहिँ लगभग अलि धेरै धेरै गरेको रहेछ कि त्यो पहिला। अनि मेरो चाहिँ अलिक कम आयो, उनीहरूको चाहिँ लगभग 15 मान कति कति आएको थियो उनीहरूको चाहिँ। उनीहरूले चाहिँ अलिक अर्को डबल काम कि लगभग ह्यान्ड क्यास पनि गर्दो रहेछन् उनीहरूले चाहिँ, त्यही भएर उनीहरूलाई चाहिँ ठिकै छ। अनि उनीहरूले भन्दै थियो कि मलाई, अनि तेरो चाहिँ यहाँ जम्मा 13 मान आएको छ, अनि के भन्छ अर्को काम नै गर्दैनस्, अनि रुम भाडा रुममा नि एक्लै बस्छस् होइन, अनि रुम भाडा त्यत्रो 35,000 छ तिर्ने होइन, गएको फी तिर्न पऱ्यो अहिले नै अब लगभग 1 लाख 13 मान त अहिले गएको फी नै छ, अनि तेरो स्यालेरी 13 मान, अनि टेन्सन भएको छैन भने त अँ भने मैले होइन। अनि टेन्सन भएर तिमीहरू दिने र भने मैले भन्दै थिएँ कि उनीहरूले। अनि अब कसरी गर्छस् त अब पे गर्छस् यताउति भन्दै थियो। अब मैले चाहिँ किडनी बेचेर भनिदिएको होइन, जिस्काइदिएको उनीहरूलाई, हाँस्दै थियो। अब त्यो टेन्सन हुन्छ होइन, यति उ छ होइन। अब मैले हरेक कुराहरू अब पहिले मैले अलिकति कमाएको थिएँ कुनै देशमा गएर होइन, त्यो कुराहरूले हल्का मैले आफूमा भएको कुराहरू त्यो तिनीहरूले मैले अहिलेसम्म यत्रो होइन 2 वर्ष जापानमा मैले यति महँगीमा पनि मैले आफ्नो लाइफ लगभग अगाडि बढाएँ। तर पनि अब फेरि त्यत्रो कमाएको पैसाहरू लगभग होइन अब त्यत्रो दुई दुई वर्ष 3 3 वर्षमा त मैले धेरै सकिसकेँ होइन। यहाँ हल्का कमाएकोले यताउति गर्ने होइन, गएको फी रुम भाडा तिर्नु पनि पुग्दैन, अब खाना पऱ्यो यताउति गर्नु पऱ्यो। र पहिले मैले उ गरेकोबाट कतै होइन, अहिले पनि अब त्यस्तै गरिरहेको छु। तर पनि होइन ठिकै चलिरहेको थियो। तर यत्रो होकिन्सुबाटै अब लगभग महिना लगभग एक वर्षमा लगभग झन्डै 2 लाख, लगभग यहाँको 2 लाखै भनौँ, एक वर्षमा यत्रो दुई दुई लाख चाहिँ होकेन्सुको तिर्नु लाग्यो भने मान्छे बर्बाद भइँदैन, कसरी तिर्न सकिन्छ होइन। त्यही गर्दाखेरि चाहिँ अब चाहिँ इनफ एकदमै धेरै भइसक्यो, हदै भइसक्यो होइन। त्यही भएर म चाहिँ उहाँ अफिसमा जाँदैछु, यति थर्काउँछु भनेको छु होइन। यस्तो रिस उठेको छ मेरो पारा, लास्ट रिस उठेको छ होइन। बरु जापानिजमा त्यति राम्रो प्रपर त्यति आएन भने पनि इङ्ग्लिसमा भए पनि म थर्काइदिन्छु भनेको छु होइन। हेरौँ अब होइन के हुन्छ, अब उनीहरूले केही खाएको नि त गर्ला होइन। अब यदि यसको इन्कम कमै छ होइन, यसले गर्न सक्दैन होइन, यो छ यसको होइन काम, यो सबै कुरा थाहा हुन्छ, my number card छ त्योबाट चेक गरेर पनि उनीहरूलाई थाहा हुन्छ होइन। ब्याङ्किङ स्टेटमेन्टहरू सबै देखाइदिन्छु म तिनीहरूलाई, त्योबाट पनि थाहा हुन्छ होइन। ट्याक्सको कुराहरूमा हरेक कुराहरू तिरेको कुराहरू हुन्छ होइन। अहिलेसम्मको बिलिङ कुराहरू मैले सबै जति बिल आउँछ सब तिरेको छु होइन, केही पनि एक रुपियाँ पनि दायाँ बायाँ छैन मेरो, हरेक एकदम क्लियर छ। त्यही गर्दा पनि उनीहरूले चाहिँ लगभग होइन उनीहरूले पनि बुझ्न सक्छ होइन। इन्कम कम भएको भएर नि अब त्यत्रो पहिला नि लगभग 7 मान पनि पाएको मैले, 3 मान पनि पाएको, मेरो कम इन्कम भएर राहत चाहिँ थुप्रै खाइदिइसकेँ मैले होइन जापानको। तर एक हातले दिने एक हातले लिने म्यासले जापान। अनि अहिले आएर 10 मान नै दिए जस्तो गऱ्यो, अहिले फेरि 2 लाखको अब 10 मान दियो, 20 मानको यहाँ बिल थमाइदिइसक्यो उसको होइन। अब के भन्ने अब लाइफमा मैले यति रिग्रेट गरिरहेको छु कि मैले जापान आएर यति रिग्रेट गरिरहेको छु होइन, मैले सोच्नै सक्दिनँ कि मैले म अहिले त मान्छेहरूलाई होइन गएकोमा जसलाई देख्यो भने उसलाई रिस उठ्छ होइन, काममा रिस उठ्छ मलाई, मान्छे देखेँ कि रिस उठ्छ अहिले होइन।
मलाई एकदमै डिप्रेस भइसक्यो कि मान्छे, अब मान्छे देखेको रिस उठ्छ कि मलाई। त्यही भएर म एक्लै रिल्याक्स पारामा होइन यसरी बसेको छु। र कहिलेकाहीँ चाहिँ अब रिल्याक्स भन्दा भन्दै यसो अलिकति तुच्च लगाइन्छ, त्यसपछि सुत्यो भने सुत्या सुत्यो भइन्छ। अनि गएकोमा के भन्छ जान नि अब त्यस्तै, अब त्यही हो। अब गएकोमा नि अब हिजोको चाहिँ हाजिर भयो, तर अब बार बार त्यस्तै भयो भने त अब के हुन्छ होइन, अब त्यो गर्नु भएन होइन। इक्जामहरू पनि त्यस्तै नमान्ने मतलब राम्रो भएको छैन होइन। गएकोको मतलब स्कुलको इक्जामहरूमा पनि सबैमा त्यस्तै नै राम्रो भएन होइन, टेन्सन टेन्सन। अनि जेएलपिटी पनि यान वान दिएको थिएँ मैले यसपालि, त्यसमा पनि फेल भएछ। पहिले थाहा थियो होइन पास हुन सकिँदैन, त्यो त हामीलाई थाहा थियो, तैपनि आश चाहिँ लाग्दो रहेछ होइन। अब जे भए पनि झुक्किएर पनि पास भयो, झुक्किएर मिलेछ कि होइन। झतारो भन्दाखेरि अब पहिला त अब धेरै अब यान थ्री यान टूमा पनि लगभग धेरै जस्तो झतारोमै हो, अब आफ्नै खुबीले मात्रै पास भएको त होइन, झतारैले पास भयो। तर यसपालि नै लक लाग्छ कि भनेको होइन। पहिले लगभग मेरो यान थ्रीमा चाहिँ लगभग 95 आउनु पर्नेमा पासमा 95मै आएको छ होइन। यान टूमा चाहिँ लगभग 90 आए पास थियो, 94 आएको छ। तर यसपालि नै अब त्यस्तै हुन्छ कि भनेको होइन, झुक्किएर त्यस्तै हुन्छ भने आश त लाग्ने। तर पहिला मलाई लाग्थ्यो होइन यान वान भनेको यान वानै हो नि, अब कहाँ त्यत्तिकै हामी जस्तो पास भइन्छ भन्ने त मलाई थाहा थियो। तैपनि रिजल्ट आउने बेलाखेरि चाहिँ झुक्किएर पास पो भएछु कि भन्ने आश लाग्ने, तर फेल भएको रहेछ। त्यसको टेन्सन पनि थियो, हल्का टेन्सन चाहिँ लाग्दो रहेछ। अनि हरेक कुराहरूमा अहिले एकदमै मैले धेरै कुराहरू स्ट्रगलिङ गर्नु परेको छ, एकदमै फेस गर्नु परिरहेको छ, हरेक समस्याहरू जुझ्नु परिरहेको छ मैले। मेन त मैले अब अर्को देश क्विट गरेर यहाँ जापान मलाई चुज गर्नुमै म एकदमै रिग्रेट फिल गरिरहेको छु मैले होइन। मिस्टेक भएर नै आउने हो त, अब कसरी हुन्छ मिस्टेक? उनीहरूले बिल यसरी पठाएको छ, अनि सेम टाइममा फेरि अब फेरि सेम अर्को फेरि लगभग यति बढाएर पठाएको छ, यस्तो नि हुन्छ। अनि मिस्टेक त होइन पक्कै पनि। जापानको धेरै हरेक रुल्समा म चाहिँ फलो गरेर बसेको छु। त्यो हिसाबले गर्दा म किन भन्दाखेरि भिजामा प्रब्लम्स नआओस् भनेर। अहिलेसम्म यसरी बस्यो भने त होइन बिलहरू तिर्ने टाइममा हरेक कुराहरू सब गर्छु। यसमा चाहिँ केही समस्या नहोस्, अब यत्तिकै नतिरेर बस्दा पनि हुन्थ्यो, तर म चाहिँ समस्या नहोस् सकेसम्म होइन राम्रो तरिकाले समाधान गर्न सल्भ गर्न सकिन्छ भने वहाँ गएर बुझेर उ गर्न सकिन्छ भने म चाहिँ एकचोटि जानुपर्छ भन्ने हिसाबले चाहिँ म जाँदैछु आज। होइन के हुन्छ अर्को भिडियोमा चाहिँ म अवश्य बताउनेछु।